6 महिनामा काबु।
ए अब त्यो कहिले गएको थिएन नि त सर त्यहाँनिर, अब गएको पनि थिएन। अनि फेरि अब अलिअलि अब रक्सी खाएर हिँडेँ, अनि त्यही माथि अब दिसा पिसामा डुब्यो। त्यहाँदेखि अब बाउलेको बाउलै बाउलेको बाउलै अझै पनि अब के अरे राम्रो भएको छैन, बाउलेको बाउलेकै छ अरे अहिले पनि।
अहिले पनि है। दर्शकवृन्द, अचम्मको घटना जहाँ नेपालदेखि भारत हैदराबाद गएका जीवन लिम्बू चेलिफुङ त्यहाँ 81 गइसकेपछि बौलाइसकेपछि कोठामा थुनेको थियो साथीहरूले, थुनिसकेपछि कामदेखि फर्किन आउँदाखेरि 81 भागेर अहिले 2 देखि 3 महिना भयो यस्तो भएको रहेछ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजोडा लाइन टिभी। तपाईँ भारतमा जुनैसुकै सिक्किम, दार्जिलिङ, आसाम, बर्दुम्सा लगायत जति पनि नागाल्यान्डतिर जतासुकै हैदराबादको होइन त्यो एरिया हैदराबादको मद्रासतिर नेपाली हेर्दै हुनुहुन्छ यो भिडियो भने कहीँ देख्नुभयो अथवा यो भिडियो सेयर गरेर पुगोस् कि उहाँ एकदम बौलाएको अवस्थामा छ अरे, त्यहाँ गएर रक्सी रम खाइसकेपछिको घटना यस्तो भएको रहेछ। सेम उहाँको दिदी होइन, माइली दिदी आउनुभएको छ, उहाँसँग कुराकानी बुझौँ।
हजुर दिदी, माइली दिदी।
यो घटना भनेको धेरैमै भएको थियो, धेरैजनामा भएको थियो, तर उहाँहरूको पनि घटेछ। नमस्कार, हजुरको नाम?
नमस्कार सर, नमस्कार। मेरो नाम रोजा लिम्बू, रोजा लिम्बू भन्दा नि हुन्छ।
ए के भएको अरे खास?
खासमा चाहिँ अब उता अब इन्डियामा काम गर्नु भनेर गएको सर। अब माघ 6 गते, 6 गते अब गएको, उता पुग्ने बेलामा, कोठामा पुग्ने बेलामा अब दिसा पिसामा डुब्यो अरे, आधी कम्मरदेखि उँधो सबै दिसा पिसामै डुब्यो।
त्यो दिसा पिसामै डुबेको?
त्यहाँदेखि उयो के अरे त्यहाँदेखि निकालेर उता लाँदा लाँदै लाँदा लाँदै कोठामा नपुगी बाउलिन थाल्यो अरे भनेर भन्नु त्यो उसको साथीहरू, मेरो भाइहरूले। मेरै
होइन, दिसा पिसामा चाहिँ कहाँ डुबेको त? त्यहाँ त टोइलेट हुन्छ कस्तो?
टोइलेट थिएन अरे, यस्तै पाखामा हग्नु मुत्नु पऱ्यो, त्यस्तैमा पिसाब फेर्नु जाँदाखेरि डुब्यो अरे क्या कम्मरदेखि मुनि सबै।
ए
अनि त्यहाँदेखि उता कोठामा पुग्ने बेलामा त पुरै के अरे पुरै के के र के के बोल्नु थाले, के के र के के बोल्नु थाल्यो, बाउली गयो अरे त्यहाँदेखि।
त्यो चिलायो होला।
सबै के भयो भयो। त्यहाँदेखि त अब कोठामा थुनिराखेको मान्छे, उनीहरू कोठामा थुनिराखेको साथीहरू चाहिँ उसको दाजुहरू सबै काममा निस्केर गएछ, उनीहरू आउँदाखेरि चाहिँ कोठामा थिएनन् भन्नु। अनि भरे माथि पुगेर तल हेर्दाखेरि तल अब हिँड्दै गरेको देख्यो अरे, माथिदेखि उनीहरू तल पुग्दाखेरि मान्छे नै छैन अरे भनेर भन्छ। अनि
त्यो चाहिँ भारतको हैदराबाद,
हैदराबादमा अघि घर पनि देखाएको थियो नि सर त्यहाँनिर, त्यही घरदेखि।
त्यही घरदेखि सेक्युरिटी के काममा चाहिँ गएको?
त्यही काम त यसो अब होटलमा काम साम पाइन्छ कि भनेर गएको, काम त अब गर्न त पाएन, त्यसरी अब पुग्दै नपुग्दै त्यसरी बाउलिहाल्यो। अनि बाउलेपछि कोठामा थुनेर साथीहरू काम गर्नु जाँदाखेरि ऊ चाहिँ त्यसरी भागेर कहाँ गयो गयो।
अब जीवन लिम्बू होइन चेलिफुङ कति वर्षको थियो तपाईँको भाइ?
हजुर 35 वर्ष होला सर लगभग। अब
उहाँको श्रीमती त
श्रीमती त ऊभन्दा अलिकति कान्छी होला,
छ कि छैन?
अब उसँग त छैन, उता गइसकेको अर्कैसँग गइसकेको नानी नै उसको त छ, अर्कै छोरा छ,
ए अनि यहाँ के बच्चाहरू कति छ?
एउटा छोरी छ।
ए बुबा तपाईँको
मेरो बुबा त्यस्तै अब घरमा बसिराख्ने, यसो अब लालबहादुर लिम्बू।
के हो नाम बुबाको? ए अनि बुबा चाहिँ साह्रै पिरमा रहेछ।
अब एकदम साह्रो पिरमा, यता खोज उता खोज, उता झुम्रो लैजाऊ, उता देवारीले के के गर्नु लगाऊ भनेर बाउले हैरान पारिसक्यो। अनि त्यही भएर मलाई साह्रै चित्त बुझेन, कहीँ अब भेटिन्छ कि लास भेटिन्छ कि अब सास भेटिन्छ कि कहीँ भनेर नि सर। अब एउटा आश हुन्छ नि त सर।
ए कुन ठाउँदेखि गएको हाम्रो यो धरान सुनसरी
धरान सुनसरी उता कालाबन्जरादेखि गएको।
कालो बन्जर रहेछ।
हजुर अँ,
तपाईँहरूको पहाड घर चाहिँ कहाँ हो?
पहाड घर उता तेह्रथुमदेखि उता पारीतिर औँसी डाँडा भन्ने ठाउँमा सर।
ए
जिल्ला त अब तेह्रथुमै हो हाम्रो त, म्याङलोङै।
कति भाइहरू?
दुई भाइ चार बहिनी हामी।
ए दुई भाइ चाहिँ अब भाइ कुन भाइ हो उहाँ चाहिँ?
कान्छो सर जीवन चाहिँ कान्छो हो, अब दाजु चाहिँ इमासतिर बस्नुहुन्छ इटरीमा।
जीवन। ए अब भारतमा नपठाउनु पर्थ्यो काम गर्नु। अहिलेको धेरै चाहिँ यहाँ चाहिँ अलिअलि रक्सी खान्छन्, यहाँ त नर्मल खान्छ रक्सीहरू होइन, पर गएर त्यो रम हुन्छ नि त, त्यो कडा हुन्छ।
हजुर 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 सर।
अनि त्यसैले पनि धेरै मान्छेहरू चाहिँ बाउलिने धत्तिने, त्यहाँदेखि त्यत्तिकै कोही त्यतै अब त्यो ट्रेनले अथवा के भन्छ रेलले हानेर मरेर लास मात्रै आएको कतिपय घटना मैले नै उठाएको छु होइन।
हजुर
यस्तो खोज्ने क्रममा कोही गाडीले हान्छ, त्यो स्पिड हुन्छ भारत पनि होइन, ठुल्ठुलो लेनको बाटोहरू हुन्छ।
हजुर
अब कोही भने अब कोही कोही चाहिँ अब यसो भिडियो अरूले देखेर अनि यहाँ छ भनेर फोन गरेर कोही जिउँदै पनि आउँछन् होइन।
हजुर त सर, त्यही भएर त नि सर, अब कहीँ नेपालीहरू छन्, दिदीभाइ दाजुभाइहरू छन् भने यसो अब मेरो भाइले देख्यो भने कसैजनाले यसो अब चिन्यो देख्यो भने चाहिँ अब यसरी अब फर्काइदिनु सक्यो भने फर्काइदिनुहोस्, यसो नम्बर सम्बर छोडिदिन्छौँ सर भन्ने। अब
तपाईँले मुखमा नम्बर आउँछ?
मेरो नम्बर आउँछ सर, आउँछ भन्दा पनि अब खै कहिले त धेरै पढेको छु र अलिक याद हुँदैन सर, म एकचोटि गरिदिन्छु है त सर।
भन्नुहोस्। दर्शकवृन्द, यो भिडियो पक्कै पनि हेर्ने बित्तिकै जीवन लिम्बू चेलीफुङ होइन, उहाँको लागि पनि तपाईँले ठुलो धर्म गर्नुहुन्छ, किनभने एउटा नेपाली हो, नेपालीको सबैले माया लाग्छ, सबैले देश विदेशमा हुनुहुन्छ। तपाईँहरूले चाहिँ पक्कै पनि यो भिडियो सेयर गर्नुहुन्छ होला, कमेन्ट लाइक सेयर गरेर जीवन लिम्बूसम्म पुग्छ अथवा कोही साथीभाइको छ भने फोन गरिदिनु होला। उहाँको नम्बर छ 9861097628 उहाँको नम्बर हो। अब नेपाल इन्डियादेखि 97977 +9 +9 +77 चाहिँ कोड नम्बर हान्नुपर्छ, अथवा 000977 हानेपछि त्यो कोड नम्बर हानेपछि यहाँ नेपालमा नम्बर लाग्छ, वाट्सएप हुन्छ। अनि तपाईँहरूलाई के लाग्छ कि यहाँ धेरै जस्तो यस्तो घटना थुप्रै घटेको छ, नेपालीहरू भारतमा जाने बित्तिकै यो खालको थुप्रै घटना घटेको छ, तपाईँको पनि परेको होला कुनै घरमा त्यस्तोरी। अब यो ठिकै पऱ्यो भन्ने खालको कुरा होइन। अब बाउको धेरै माया लाग्छ होला, आमा छ कि छैन?
आमा छैन सर, आमा त 74 सालमै खस्नुभएको, आमा हुनुहुन्न, बुवा र भाइ मात्रै बसेको घरमा। अनि हामी त अब सबै अब अर्को घरमा जाने चेली सबै चारजना छौँ, दिदीबहिनी तिनजना त्यो यहाँ अब धरानमै छौँ, एउटा बहिनी माथि गाउँमै छ। अनि अब गाउँमा पनि अब बाउले राख्न सक्ने, अब जाँडोक्सी धेरै खानु खोज्ने, अनि अब त्यही भएर पनि हामीले यता ल्याएको। अहिले चाहिँ अब अलिक राम्रो भएको छ, जाँडोक्सी अब त्यति दिँदैन पर्छ जस्तो,
बिहान एक गिलास, बेलुका एक गिलास होला,
यसो अलिअलि चाहिँ दिँदैछौँ, बिहान बेलुका दिउँसो यसो अलिअलि धेरै धेरै दिँदैनौँ सर अहिले चाहिँ। अब 3 गिलास।
दिनमा 3 गिलास मात्रै अहिले चाहिँ।
अनि खाना चाहिँ खानुहुन्छ अहिले चाहिँ मजाले।
ए, अनि कति वर्षको भयो बुवा चाहिँ?
बुवा 80 वर्ष पुग्नु भयो होला सर, 3 सालको मान्छे 80 वर्ष अब पुगिसक्यो होला नि त सर अब त।
राम राम राम, 80 वर्षको हो। अब हामी त त्यति बाँच्दैनौँ, रक्सी खाओस् कि चाहे तोङमा खाओस् कि
बाँच्दैनौँ सर हामी त, न खाए पनि नखाए पनि बाँच्दैन सर हाम्रो त अब त बाँच्दैन।
अब बाँच्दैन हामी, नखाए पनि हामी त पुरा सितो नखाए पनि त्यति बाँच्दैन, उमेरै छैन त्यस्तो।
बाँच्दैन सर। अनि हाम्रो बुवा जस्तो त बाँचिँदैन सर, हाम्रो बुवा त डराउनुहुन्छ अहिले पनि।
अहिले सबै अल्कोहल होइन। सानोदेखि नै जाँड रक्सी खानुहुन्थ्यो होइन बुवाले?
भाइले बुवाले अब खानुहुन्थ्यो होला नि सर अब सानैदेखि, हामीले त अब देखेदेखि त यस्तै अब मात्ने खाने खाने गर्नुहुन्थ्यो।
तपाईँले देखेछन् खाने, तर पहिलाको डर हुन्छ नि त।
अनि डरेछ अहिले पनि कामहरू गर्नुहुन्छ, ठुलो के अरे लाठे जत्तिकै कोदालो खन्नुहुन्छ, बिरामी नहुँदा चाहिँ।
ए, अब यस्तो हो नि त, माथि तेह्रथुम पहाडमा अब पानी पनि स्वच्छ, अब बजारको किन्ने भनेको त्यो रडे नुन, ठुलो डल्ले नुन होइन, अब तेल पनि त्यो तोरीको तेल, त्यो पनि तेल धेरै खाँदैन, मासु पनि धेरै खाँदैन।
हजुर। हजुर सर। तोरीको तेल खाँदैन, मासु पनि धेरै खाँदैन। अहिले त अब खानुहुन्छ, अहिले चाहिँ मासुहरू मजाले भातहरू मजाले खानुहुन्छ। अब माथि मिन्जेल चाहिँ अब भाइ हराएको सुर्ताले यही रक्सी मात्रै खानुभएछ।
ए, अब सुर्ता नगर्नु भन्नु, अब त्यसै सुर्ता गऱ्यो भने त अब बुढेसकालमा हेर्नु जीवन, यो भिडियो जीवन लिम्बू चेलीफुङले हेर्दै हुनुहुन्छ र साथीभाइले पनि कहाँ छ भनेर देख्दै र हेर्दै हुनुहुन्छ भने 80 वर्षको बुवाले बाटो कुरिरहेछ कि मेरो छोरा भारत गएको मान्छे फर्केर आउँछ कि आउँदैन भनेर एकदम चिन्ता खानै खानुहुन्न।
अनि
त्यस कारणले नै एउटा भिडियो सेयर गर्नुहोस् भनेको। तपाईँको भाइले यो भिडियो हेर्नु भने के भन्न चाहनुहुन्छ?
अब छिटो फर्केर आओस्। अब यसरी हामीले देख्यो भने अब हामीले नि अब दिदीबहिनीले धेरै खोजेको छौँ हामीले सबैले, सबैभन्दा चाहिँ अब धेरै चाहिँ बुवाले अब मेरो छोरा आउँछ कि भन्ने अब ठुलो आश गरेर बस्नुभएको छ। अनि अब भर्छ कि अब यो हामीले अब बोल्दै गरेको सुन्यौँ देख्यौँ भने चाँडै फर्केर आओस् बाउको लागि भए पनि भन्छु सर म चाहिँ।
अब इङ्ग्लिस के अरे हिन्दी आउँछ कि आउँदैन थियो उसलाई?
हिन्दी आउँथ्यो होला सर, आउँछ, हिन्दी आउँछ अलिअलि त्यसलाई, बोल्नु आउँछ।
बोल्नु आउँछ होइन?
अब राम्रै मान्छे अब राम्रै छ भने चाहिँ अब आउँछ। अब यस्तै बाउलेको छ भने त अब खै अब कसैले भन्छन् अब कुटेर कुटेर एउटा कुनामा राखेको छन् पनि भन्छन्।
ए, धामी झाँक्री पनि गर्नुभयो क्या हो?
धामी झाँक्री कति गरेको गरेको मैले, धामी झाँक्रीले
धामी
पुलिसले भेटेर पुलिसले नै कुटेर थुजो पारेर राखेको छ नि भन्छ।
भारतको पुलिसले कतिवटा धामीलाई चाहिँ देखाउनु भयो?
भारतको पुलिसले धामी 3-4वटा देखायौँ अनि सबै मिलेको छ यो जोखना चाहिँ। अब मान्छे चाहिँ मरी चाहिँ हालेको छैन।
3-4वटा धामीमा जाँदाखेरि कति पैसा खर्च गर्नुभयो?
खर्च त अब अलिअलि भयो नै हुनु त, अब जति खर्च भए पनि मेरो भाइ जिउँदो होस् फर्केर आओस् भन्न चाहन्छु सर। अरू त अब केही होइन।
होइन नि, धामी झाँक्रीले त त्यसरी देख्छ जस्तो लाग्दैन मलाई,
त्यसो भन्छन् र पनि मलाई पनि अलिकति अब विश्वासै नलागेर पनि तपाईँले भेट्नु हजुर मन नमानेर।
मन नमानेर। अब हाम्रो भिडियो त प्रत्यक्ष रूपमा हेर्छ नि त हैदराबाद, अब यो भारतको हैदराबाद पनि हेर्छ हाम्रो भिडियो, यहाँ कमेन्ट पनि गर्नुहुन्छ होला को को हुनुहुन्छ हैदराबाद, सेकेन्द्राबाद, अनि मद्रास, त्यहीँ उदी हुनसक्छ उहाँको जीवन लिम्बू चेलिफोङ।
हजुर सर, हजुर
धेरै गयो भने अब सिक्किम दार्जिलिङ त जाँदैन होला, आसाम त यतै भयो। त्यो हैदराबाद भनेको धेरै टाढो हो क्या। ट्रेनमा 3 दिन लाग्छ, 3 दिन ट्रेनमा।
हजुर सर, हजुर 3 दिन लाग्छ। बसमै गएको अरे यिनीहरू चाहिँ, बसमा 2500 कि कति कति तिरेर गएको अरे।
कति दिन लाग्यो रे?
3 दिनमा मात्रै पुगिन्छ भनेपछि खोइ कति लाग्यो नि सर अब।
त्यही त, दिन रात गरेर पनि त्यति टाढो छ क्या त्यो।
अँ 3 दिनमा मात्रै पुगिन्छ अरे भन्ने कुरा थियो।
किनभने म पनि गएको छु,
ए तपाईँ पनि पुग्नु भएको हो?
म नि पुगेको त्यो हैदराबाद, तर म चाहिँ हिन्दी पनि आउँदैन थियो,
हजुर।
तर म चाहिँ हराइनँ, 6 महिनामा काबु।
ए अब त्यो कहिले गएको थिएन नि त सर त्यहाँनिर, अब गएको पनि थिएन। अनि फेरि अब अलिअलि अब रक्सी खाएर हिँडेँ, अनि त्यही माथि अब दिसा पिसामा डुब्यो। त्यहाँदेखि अब बाउलेको बाउलै बाउलेको बाउलै अझै पनि अब के अरे राम्रो भएको छैन, बाउलेको बाउलेकै छ अरे अहिले पनि।
अहिले पनि है।
अँ
ल, यो चाहिँ हैदराबादको साथीहरूले सेयर गर्नुभयो भिडियो। हैदराबादमा त मुसा पनि फेरि कुकुर जस्तो ठुल्ठुलो हुन्छ, बिरालो जत्रो जत्रो त मुसा हुन्छ, बिरालो देख्यो भने मुसा देख्यो भने बिरालो भाग्छ, त्यस्तो पो हुन्छ हैदराबादमा त। म नि पुगेको पहिला, धेरै नेपाली छन् नि
खै अब हामी त पुगेको छैनौँ सर। अब ठुलो ठुलो सहर ठुलो देश अरे भन्छन्, अब हामी त पुगेको पनि छैन।
त्यहाँ, धेरै जसो सेक्युरिटी गर्छ।
सेक्युरिटी उनीहरू त अब होटलमा काम गर्ने भनेर गएको, होटलमा काम गर्ने पनि अस्ति अब हात सबै कुहियो भनेर काम गर्न सकिएन भनेर सबै फर्केको छन्।
ए उसँगै जाने मान्छे कतिजना थिए?
उसँगै जाने मान्छेहरू सबै 5 जना, उसँग 6 जना।
के के भन्छ त उहाँहरूले?
ए हामीले कति खोजेको खोजेको, हामीले भेट्नै भेट्यौँ न, कति खोज्यौँ भेट्यौँ न, कति खर्च भयो भन्छन्। अब खोज्दाखेरि अब त्यहीँ अब हिँड्दै गरेको मान्छे अब त्यहीँ अब माथिदेखि तल पुग्दा थिएन भन्छन्। खोज्यो कि पनि भन्दिनँ म चाहिँ घरिघरि चाहिँ, तर खोज्यौँ चाहिँ भन्छ उनीहरूले। अब खोज्यो होला नि, खोज्नु त अब एउटै ठाउँमा गएको एउटै गाउँको साथीभाइ खोज्नु त खोज्यो होला, तर भेटेनन् पनि। उनीहरू चाहिँ अब घरमा आइगए, घरमा आएर अब बसिराखेको छन्। अब फेरि जाने त भन्थ्यो, खोइ गएको चाहिँ छैनन् कि।
अब हाम्रो बोली चाहिँ भगवान्ले नसुन्दोस् होइन।
हजुर
अब के छ भने भारत भनेको अर्को देश हो, तपाईँ थाहा छ नि, नेपाल र भारतको कानुन पनि मिल्दैन होइन एक प्रकारमा।
हजुर सर, हजुर अँ हजुर हजुर
अब अलिकति नेपाल सरकारले टाइट नगरेर खासमा पासपोर्ट सिस्टम बनाउनु पर्ने हो, अनि मात्रै भारत जाँदैन थियो।
हजुर सर, त्यही गर्नुपर्ने। हामीले नपठाएको नि यहाँदेखि त नपठाएको, बाउ एक्लै हुन्छ नजा, तँलाई के को चाहिँ ऊ भएको छ र जाने भन्दाखेरि होइन अब जान्छु दसैँसम्म जान्छु, दसैँसम्म दसैँमा चाहिँ आउँछु अनि चाहिँ जान्न भनेर गएको घरदेखि चाहिँ। अनि बुवाले एक्लै छोडेर यसरी जानु पर्थ्यो, हामीसँग पनि बस्नु मान्दैन भन्दाखेरि अब सन्चो हुन्जेल त अब माथि नै बस्छु, माथि नै घरमै बस्छु भनेको छ। अब बिरामी चाहिँ भएको छैन, अब के गर्ने, अब म पनि नगई नहुने, म पनि देश परदेश गएको नगएको थुप्रै भयो, अब यसो अलिअलि पैसा कमाएर आउँछु म पनि भनेर हिँडेको मान्छे फर्किएन।
फर्केन।
नफर्केपछि बाउले साह्रै टेन्सन भएको छ।
अब त्यहाँ चाहिँ के हुन्छ भने अचानक नै साथीभाइले मार्यो भने पनि लास नेपाल आउने चान्स कम हुन्छ।
हजुर हजुर सर,
अब उहाँहरूको डकुमेन्ट जो हुन्छ नि, अब पासपोर्ट भए पो त्यो सिस्टमले आउने हो।
हजुर सिस्टमले आउने अँ
त्यहाँ फ्याँक्यो भने कुकुर मऱ्यो कि बिरालोले फ्याँक्यो कि पर अब त्यहाँको प्रहरीले बेवारिसे लास भनेर फ्याँकिदिन्छ।
बिरालो मऱ्यो अब
यदि साथी सँगै थियो त्यसलाई म चिन्छु भन्यो भने मात्रै लास नेपाल आउँछ।
साथी पनि छैनन्, अब त कोही पनि छैन सर, उसँगै जाने मान्छे त एउटै पनि सबै आएको छन् घरमा।
अब उसको जिउमा कुनै प्रमाण छैन होला, अनि को भनेर चिन्ने त नि?
अब प्रमाण त फोन पनि छैन, फोन पनि राखी कोठामै राखी छोडेर गएछ।
अनि अचानक नै तलमाथि गाडीले हान्यो भने पनि सकियो, कहाँको कहाँको।
अनि फोन सकियो, कहाँको कहाँको अब कसैले चिन्दैनन्।
अब यसो शरीर छामेर यो यहाँको भनेर त थाहा हुँदैन होला कि त।
त्यसको हातमा चाहिँ ट्याटु छ हौ सर, यहाँदेखि यहाँसम्म छ होला हौ, उयो के अरे अस्ति नै विदेशदेखि आउँदाखेरि ट्याटु खोपेर आएको छ।
ए होइन नि, जस त्यस्तो बाइचान्स त्यस्तो खालको घटना घट्यो भने त उसँग नाम गोजीमा नम्बर छ, नागरिकता बोकेको हुन्छ, अनि त्यो त बेवारिसै भइगयो नि त नि, हो कि भन्नु त?
केही छैन सर, केही छैन त्यसो, केही बोकेको छैन होला सायद।
बेवारिसै भयो कि भएन?
हजुर अँ त्यस्तै भयो नि सर अब।
अब जस्तै यही नेपालमा त त्यो खोला खल्सीमा तपाईँको केही छैन नि, यहाँ नि त नि लास पत्ता लगाउने नि गाह्रो हुन्छ, पहिचान गर्नु गाह्रो हुन्छ।
अँ गाह्रो हुन्छ अँ।
तर हाम्रो नेपाल भनेको पछि प्रहरीहरूले निकै खन्तलासी गर्छ र कोही पुग्छ कोही बेवारिसी नै हुन्छन्, त्यस्तो हुन्छ नि त।
हजुर हजुर अँ अनि त्यस्तो भइराखेको सर। अनि अब के गर्नु, अब उता पनि अब नेपाली दाजुभाइ दिदीबहिनी छन् भने अब यसरी मेरो भाइले देख्यो भने कसैजनाले अब फर्काइदिनु सक्नुभयो भने जसरी पनि फर्काइदिनु, अब
होइन भेट्यो भने यहाँ फोन नम्बर छ भिडियोमा
फोन नम्बर फोन गरिदिनु भनिदिनु हामीलाई, जसरी भए पनि भन्छु सर, म चाहिँ भन्छु भन्न चाहन्छु सर।
भनेर भन्न चाहन्छु। हस् त दर्शकवृन्द नमस्ते। तपाईँले पक्कै बुझिसक्नुभयो, निकै पीडा छ परिवारमा र सबै कुरा बुझिसक्नुभयो होइन। भारतमा यति गाह्रो छ, तपाईँहरूले नै भिडियो सेयर गर्नु भने देश विदेश जति नै हुन्छ, नेपालमा जहाँ हुने पनि यो भिडियो सेयर गरेर पक्कै पनि उहाँसम्म अचानकले पुग्यो भने पक्कै फोन गर्नेवाला छ र धेरै मान्छेले यसरी भेटेको पनि छौँ।